नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा दलहरू बीचमा सहकार्य, गठबन्धन, पार्टी एकताको ध्रुवीकरण व्यापक रूपमा बढिराखेको छ। वैकल्पिक भनेका राजनीतिक शक्तिहरू विशेष गरी रासोपामा मिल्ने क्रम बढिराखेको देखिन्छ। त्यसैगरी अहिले मधेस केन्द्रित दलहरू पनि एक आपसमा गठबन्धन गर्ने अथवा चुनावी एकता गर्ने अथवा पार्टी नै एकता गर्ने सम्मको कुरा गरिराखेको छन् भने नेपालका दुई ठुला वामपन्थी दल नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचमा पनि चुनावी सहकार्य हुन लागेको हो कि भन्ने झैले भेटघाट हुन थालेको छ। जेनजी आन्दोलन पछाडि नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष अथवा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच अहिलेसम्म भेटघाट नभइरहेको अवस्थामा त्यो आइस ब्रेक भएको छ। यसले गर्दा अब के ठुला दुई वामपन्थीहरू फेरि 2074 सालमा जस्तै गरी मिल्न खोजेका हुन् त अथवा चुनावी रूपमा मात्रै सहकार्य गर्न खोजेका हुन्? आज हामी यिनै पेरिफेरीमा रहेर नेपाली कम्युनिस्ट पार्टीका नेता दिनानाथ शर्मासँग कुराकानी जोड्दैछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले चुनावी सरगर्मी बढिसकेपछि धेरैलाई लागेको के थियो भन्दाखेरि अब एमाले र प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी चुनावी सहकार्य समेत गर्दैनन् होला भन्ने लागेको थियो उनीहरू दुईटा पार्टीका नेताहरूको दन्तबजान हेर्दा। तर आइस ब्रेक भएको छ, यसले सकारात्मक सन्देश दिन खोजेको हो।
पहिलो कुरा त अहिलेसम्म पनि हाम्रो पार्टी विगतमा गठबन्धन कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दाखेरि हामीले आफ्नो कतिपय मतहरू जोगाउन पनि नसकेको, अब त्यो बेलामा हामीले केही धोका पनि खाएको, हाम्रा सङ्गठनहरूमा अलिकति विचलन पनि आएको, त्यस्तो किसिमको स्थिति भयो हुनाले हाम्रो पार्टीले कसै कुनै पनि दलसँग हामीले यो चाहिँ तालमेल नगर्ने, एकताबद्ध भएर के अरे पार्टीलाई एकताबद्ध गर्ने, पार्टीलाई सङ्गठित गर्ने, पार्टीमा एकीकरण हुन आउने शक्तिहरूलाई ग्याल्भनाइज गर्ने, सबै शक्तिहरूको बिचको एउटा राम्रो चाहिँ अन्डरस्ट्यान्डिङ बनाउने र एक्लै आफ्नो खुट्टामा आफ्नो बलबुतामा निर्वाचनमा जाने भन्ने अहिलेसम्मको हाम्रो चाहिँ समझदारी हो।
बुद्ध बनाएर बनाउने
केही समय यतादेखि नेकपा एमाले र अन्य साथीहरूले भने एक थरी साथीहरूले, सबैले होइन, एक थरी साथीहरूले गठबन्धन गरेर जानुपर्छ, हामी मिल्नुपर्छ भन्ने प्रकारको प्रचारबाजी गरेका छन्।
गरेका छन्।
त्यो प्रचारबाजीलाई लिएर मिडियामा ल उनीहरू चाहिँ मिल्ने भए भन्ने प्रकारको एक प्रकारको हौवा पनि फैलिएको छ। तर राष्ट्रिय सभाको सन्दर्भमा हामी मिलेर जान सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा कुराकानी दुई पक्षमै त्रिपक्षीय नै भएको छ। नेपाली काङ्ग्रेस पनि, एमालेका साथीहरू पनि, तर उच्च लेभलमा होइन, फेरि तल्लो लेभलमा कुराकानीहरू एक्सर्साइज भएको छ।
त्रिपक्षीय भाव
किनभने अब राष्ट्रिय सभाको उम्मेदवारी नजिकै आयो, पर्सि उम्मेदवारी दिनुपर्ने छ 23 गते।
आइसकेको छ।
त्यसमा 23 गते भन्दा पहिला हामीले चाहिँ त्यो सबै कुराहरू टुङ्गाउनु पर्ने छ। प्रदेश प्रदेशले आफ्ना चाहिँ उम्मेदवारहरूलाई सिफारिस गरेर पठाएको अवस्था पनि हो, हामीले चाहिँ पठाइसकेको स्थिति छ। त्यसो हुँदाखेरि यो सन्दर्भमा आज भोलिमै यो बारेमा अब सहमति गर्ने हो भने सहमति गरेर जाने स्थिति हो। फेरि राष्ट्रिय सभा एकल सङ्क्रमणकालीन विधि र कुनै दल पनि ठुलो दल भएको कारणले नै त्यसले जित्छ जित्नुपर्छ भन्ने छैन।
छैन छैन
त्यो चाहिँ माथिको चाहिँ मत शेष चाहिँ तल्लो पार्टीमा सानो पार्टीमा जोडिँदै जाँदा सानो पार्टी अगाडि आउने अवस्था पनि छ।
छ
त्यसमा सबभन्दा ठुलो राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो छ मतको हिसाबले, सङ्ख्याको हिसाबले।
मतको हिसाबले
त्यसको नजिकै एमाले छ।
एमाले छ
अब उनीहरूको चाहिँ नि अब काङ्ग्रेस एक्लै लड्दाखेरि पनि उसको चाहिँ शेष एमालेतिर चाहिँ जोडिन, सेकेन्ड लार्जेस्ट पार्टीतिर जोडिन पुग्दाखेरि एमाले अगाडि आउने खतरा पनि छ।
छ
त्यसो हुँदाखेरि काङ्ग्रेस पनि एक्लै चुनाव लडेर परिणाम निकाल्न सकिन्न कि भन्ने एउटा चाहिँ भय छ उसलाई। अब एमाले त सेकेन्ड यसै उसलाई चाहिँ आफ्नो परिणाम एक्लै चाहिँ आउँछ भन्ने उसलाई पनि छैन।
भएपछि त यसै नै हुने भयो। छैन
त्यसो भएको हुनाले अब कतिपय चाहिँ नेपाली काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरूले पनि हामी एमाले र काङ्ग्रेसको गठबन्धन नै कायम गरेर अर्को चुनावसम्म जान्छौँ भन्ने कुराहरू पनि उहाँहरूले गरिराख्नु भएको स्थिति हो। र राष्ट्रिय सभाको सन्दर्भमा पनि अब नेताहरूले के भन्छन्, तल त माओवादीसँग गठबन्धन गरेर जान सकिन्छ भनेर नेपाली काङ्ग्रेसका साथीहरूले भनेको गरेर जान सकिन्छ, तर माथि नेताहरूको कुरा हो। अहिले सरकार चाहिँ सबै प्रदेशहरूमा, मधेस बाहेकहरू सबै प्रदेशहरूमा 6वटा प्रदेशहरूमा हामी गठबन्धन सरकार गरेरै बसेका छौँ। यो गठबन्धनमा अविश्वास पैदा हुने, यो बिग्रने भत्किने यस्तो किसिमको स्थिति हाम्रो चाहिँ तपाईँहरूसँग गठबन्धन गर्दाखेरि त्यो स्थिति नहोस् भन्ने हाम्रो चाहना छ।
चाहना छ
त्यस कारणले पनि अहिले तत्काल हामी एमालेसँग गठबन्धन बिगारेर, पुरानो गठबन्धन बिगारेर भत्काएर जान हामी चाहिँ त्यतिको चाहिँ सजिलो छैन, हाम्रा नेताहरूलाई निर्णय गर्न पनि सजिलो छैन भन्ने कुरा नेपाली काङ्ग्रेसका साथीहरूले पनि गरेको अवस्था हो, एमालेको साथीहरूले पनि गरेको अवस्था हो। किनभने एमालेको जहाँ नेतृत्व छ त्यो चाहिँ प्रदेशमा, त्यो प्रदेशले त्यही प्रकारको चाहिँ कुराहरू गर्छन्।
प्रदेशमा।
यसकारण उनीहरूले पनि कुनै चाहिँ निर्णयमा नपुगेको अवस्था। अब अर्को कुरा फेरि के हो भने शेरबहादुरजीले त बोल्दै बोल्नुहुन्न, उहाँले त लास्टमा त सकिन्छ।
बोल्दै बोल्नुहुन्न, बोलेपछि सकिन्छ, फेरि सकिन्छ
त्यसमाखेरि लास्टमा अब पर्सि चाहिँ छ, पर्सि बिहानसम्म उहाँ चाहिँ कुनै पत्ता खोल्नुहुन्न। पर्सि बिहान उहाँको चाहिँ आफ्नो जे निर्णय हो अब चाहिँ उहाँले आफूलाई चाहिँ लागेको कुराहरू भन्नुहुन्छ। त्यसो हुनाले अहिलेसम्म हामीले राष्ट्रिय सभामा पनि गठबन्धन हुन्छ कि भन्ने, हुन्छ कि हुन्न भन्ने स्थिति नभएको कारणले फेरि अब केही समय त अझै छ हाम्रो 6 गतेसम्म यतातिर उम्मेदवारी दिने प्रत्यक्षको समय बाँकी छ।
छ। प्रत्यक्षतर्फको त समय बाँकी छ, अलिकति
त्यसै कारणले नै अहिले नेताहरूको बिचमा प्रत्यक्ष निर्वाचनमा गठबन्धन गरेर जाने कि नजाने भन्ने कुनै किसिमको छलफल, वार्ता, संवाद गहिरो रूपमा भएको छैन। गृह कार्य त्यस्तो किसिमको अवस्थामा भएको अवस्था होइन। अब एक थरी हाम्रो साथीहरूको भनाइ के छ भन्दाखेरि हामी जिते पनि हारे पनि यो चाहिँ एउटा प्रकारको लडाइँ हो।
लडाइँ हो,
यो चाहिँ लडाइँमा चाहिँ हामीले चाहिँ हार्न पनि सक्छौँ, जित्न पनि सक्छौँ। तर हामी जुन वर्गको लागि लडाइँ लड्ने भनेर आएका छौँ, यो चाहिँ चुनाव भनेको एउटा मोर्चा हो, सङ्घर्षको रूप हो, सङ्घर्षको एउटा मोर्चा हो।
मोर्चा हो,
कहिले हामीले चाहिँ हतियारबद्ध युद्ध गर्नुपर्छ, कहिले शान्तिपूर्ण सडकको आन्दोलन गर्नुपर्छ, कहिले संसदको गर्नुपर्छ।
आन्दोलन गर्नुपर्छ
संसदमा नि प्रतिस्पर्धा गरेर श्रेष्ठता कायम गर्नको लागि आफू प्रयत्न गर्ने हो। तर अहिले जसरी यी चाहिँ ठुला दलहरू जो सत्तामा हिजो बसेर बदनाम भएका छन् जनताको बिचमा, जेनजीको बिचमा, यिनको भारी चाहिँ हामीले अब बोक्न हुँदैन। यिनको भारी बोकेर हामीलाई चाहिँ यो चाहिँ राजनीतिक रूपमा फाइदा पनि हुँदैन, निर्वाचनमा फाइदा पनि हुँदैन। यिनीहरू चाहिँ अहिलेसम्म हामीलाई यी सबै चाहिँ उस्तै उस्तै हुन् भनेर भनेका छन्। वास्तवमा हामी उस्तै होइनौँ। हाम्रो आफ्नो पहिचानको लागि पनि जनताका एजेन्डाहरू लिएर हामी एक्लै जानुपर्छ भन्ने तल साथीहरूको फेरि एक थरी आज दिनभरि पनि म त्यही प्रकारको हाम्रो साथी, हाम्रै चाहिँ साथीहरूको बिचमा एक प्रकारको अन्तर्क्रिया कार्यक्रमहरू थियो, त्यहाँ पनि चाहिँ यस प्रकारको मतहरू चाहिँ आएको छन्।
साथीहरूसँग।
र हाम्रो चाहिँ तल तल चाहिँ एकता गरेर जानुहुन्न, किनभने आखिर यिनीहरूको चाहिँ नि गलत क्रियाकलापले हिजोका चाहिँ गलत जुन चाहिँ उनीहरूले चाहिँ आफ्नो देखाए, पर्फर्मेन्स चाहिँ देखाए, त्यसैले चाहिँ नि यो स्थिति अहिले चाहिँ यो स्थिति पैदा भएको छ।
यो राष्ट्रिय अब गरिरहेको छ
यस स्थितिमा उनीहरूका गलत क्रियाकलापहरूको चाहिँ भारी अब चाहिँ हामीले बोक्नु हुँदैन। हामी भारी बोक्नु पर्ने स्थितिमा नै छैनौँ। देशव्यापी रूपमा हामीप्रति एउटा सकारात्मक गएको छ। जेनजी पनि हाम्रो विरुद्ध छैन, जेनजी पुस्ता पनि हाम्रो विरुद्ध छैन, सङ्गठन निर्माण पनि भएको छ, हामी एकताबद्ध पनि भएको छौँ। पार्टी चाहिँ लाई अब कतिपय चाहिँ प्रदेशहरूमा हामी एकल पार्टीको रूपमा चाहिँ उभ्रेर अगाडि आइसकेको स्थिति पनि हो। यो स्थितिमा अब हामीले अहिले एकता गरेर अब एकता गर्नुपर्छ र त्यसैप्रति चाहिँ हामी निर्लिप्त भएर जानुपर्छ भन्ने छैन। अब कतिपय जिल्लाहरूमा, स्थानीय तहहरूमा कहीँ तालमेल गर्नुपर्ने त्यस्तो किसिमको स्थिति भयो भने हामी फेरि त्यसको लागि चाहिँ निषेधात्मक रूपले जाने स्थिति पनि भएन। प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा आफूलाई चाहिँ आफ्नो दललाई फाइदा हुन्छ भने त्यो अवस्थामा हामीले चाहिँ सोच्न सक्ने कुरा हो। तैपनि पार्टीभित्र गठबन्धन गर्ने कि नगर्ने भन्ने बारेमा अहिलेसम्म कुनै प्रकारको छलफल भएको छैन। सम्भव भएसम्म राष्ट्रिय सभामा के हुन्छ, सम्भव भएसम्म कुराकानी गर्ने भनेर तल्लो लेभलमा चाहिँ नि सेकेन्ड लेयरको चाहिँ साथीहरूको बिचमा एउटा प्रकारको इन्टरेक्सन भइरहेछ।
त्यो राष्ट्रिय सभाको निर्वाचनमा भएको गठबन्धन अथवा त्यो बिचमा मत एकअर्कालाई चाहिँ दिने त्यो हिसाबले चाहिँ आगामी प्रत्यक्ष निर्वाचनमा त्यसको असर पर्ने अथवा त्यही अनुसार जान सक्ने सम्भावना चाहिँ कतिको छ?
राष्ट्रिय सभाको निर्वाचन र प्रत्यक्ष यो चाहिँ प्रत्यक्ष निर्वाचन, सङ्घीय निर्वाचन र राष्ट्रिय सभाको निर्वाचनको स्वरूप संरचना यसको स्थिति अब अलग हो।
सङ्घीय निर्वाचनमा, सङ्घीय निर्वाचनको फरक छ,
किनभने यहाँ सम्बन्धित पार्टीका जितेका प्रतिनिधिहरूले अनि मेयर उपमेयरहरू के अरे प्रदेश सभाका सांसदहरू,
गर्ने हो। कसको कति भोट हुन्छ नि अलरेडी छ त्यहाँ
मेयर उपमेयरहरू अनि त्यसपछि के अरे चाहिँ पालिका प्रमुख उपप्रमुखहरूले दिने हो।
प्रमुख उपप्रमुखहरू
अब त्यहाँ चाहिँ त्यसको मतगणना हुन्छ।
आउँछ।
जस्तै एक चाहिँ अहिले चाहिँ सायद पहिला हाम्रो पाला 48 थियो, अहिले 51 कति कायम गरेको छ, के अरे एक मत प्रदेश सभा सदस्यहरूको, त्यस्तै किसिमले 19 18 थियो, अहिले 19 20 कति चाहिँ कायम गरेको छ, 21 कति कायम गरेको छ।
पनि जनसङ्ख्याको घटबडको आधारमा अब सबै चाहिँ हिसाबले निर्वाचन आयोगले एउटा फर्मुला छ, मापदण्ड छ, त्यो मापदण्ड अनुसार त्यो चाहिँ निक्लन्छ, त्यही अनुसार मतगणना पनि हुन्छ।
हुन्छ।
त्यसैले त्यो र यो यसमा चाहिँ भिन्न छ। अब त्यो चाहिँ
जस्तै यो राष्ट्रिय सभामा कुनै दुई दलहरूसँग मिल्दाखेरि त्यो प्रतिनिधि सभाको निर्वाचनमा त्यही हुन्छ भनेर नसोच्दा हुन्छ। त्यसो भए
त्यस्तो किसिमको अब त्यहाँ चाहिँ एउटा स्थिति हो, सबैलाई चाहिँ आफू आफूलाई चाहिएको छ, आवश्यकता छ। एमालेलाई पनि गठबन्धन चाहिँ गरेर नगए उसको पनि आउने स्थिति छैन, काङ्ग्रेसको पनि कतै गठबन्धन नगए एक्लै जित्छु भन्ने त्यस्तो स्थिति छैन, हाम्रो पनि त्यो अवस्था हो।
चाहिएको छ छैन छैन छैन।
त्यसो हुँदाखेरि त्यो त आवश्यकताले अहिलेको चाहिँ राष्ट्रिय सभाको निर्वाचनको स्वरूप संरचनाको आवश्यकताले त्यो हुनसक्छ। तर एउटा कुरा के छ भन्दाखेरि सबभन्दा ठुलो दलमा त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ अहिले राष्ट्रिय सभामा।
नेपाली काङ्ग्रेस हो राष्ट्रिय सभामा चाहिँ।
अब यसलाई चाहिँ कमजोर पार्नुपर्छ भन्ने पहिलेदेखिको रणनीति दुई दलको हो, पहिलेदेखिको रणनीति। अब त्यो रणनीतिमा उहाँहरू चाहिँ अडिनु भयो भने हाम्रो चाहिँ तालमेल नहुन पनि सक्छ। हामी एक एकल लड्ने भनेर त्यो प्रकारको तयारी पनि गरेका छौँ।
तर बाहिर बाहिर त कता कता बाँडफाँड गरेर चाहिँ सबै लिने भन्ने ढङ्गले कुरा आएको छ, त्यस्तो पनि सम्भावना हो।
तिनै पार्टीको बिचमा त्यसरी चाहिँ
अझ मधेसी दललाई पनि मिसाएर सबै मिलेर
अब मिसाउने भनेको त कस्तो हुन्छ भन्दाखेरि जसको चाहिँ तल चाहिँ जितेर आएको छ, जित्दै नजितेको, अब जस्तो रविको पार्टीहरू यिनीहरूको छैन, तल चाहिँ उनीहरू भइहाल्यो।
होइन, उनीहरूको त फरक कुरा हो। अहिले भइरहेको चाहिँ
भइरहेका दलहरूलाई अब त्यो बारेमा चाहिँ चर्चा चलेको छैन। मैले चाहिँ मेरो जानकारीमा अहिले तत्काल प्रारम्भिक कुराकानी यो चाहिँ दुई दल बिचमा चाहिँ प्रारम्भिक चाहिँ कुराकानीहरू भएको, हाम्रो चाहिँ साथीहरू उनीहरूको साथीहरूले पनि हामीलाई चाहिँ खोजेर के गर्ने कसो गर्ने भन्न थालेको, हाम्रो साथीहरूले पनि के गरौँ कसो गरौँ भन्ने थालेको अवस्था हो।
भने चाहिँ मिडिया ट्रायल मात्रै हो यो
तर त्यसबारेमा कुनै ठोस निष्कर्ष भएको छैन। सायद भोलिसम्म हाम्रो पार्टीको अध्यक्ष के अरे संयोजक अहिले बाहिर हुनुहुन्छ, आज सायद बेलुका साँझसम्म आउनुहुन्छ, आइसकेपछि छलफल होला।
हुन्छ। जस्तो अब अलिकति अब फागुन 21 को निर्वाचनतर्फ लागौँ। अहिले नेपाली राजनीतिमा कस्तो देखिरहेको छ सामाजिक सञ्जालहरूमा हेऱ्यो भने एउटा पुरानो पार्टीहरू भनेर भनिने, अर्को नयाँ पार्टी भनेर भनिने। के पार्टीहरू त्यसै नयाँ र पुरानो भनेर छुट्याउनु पर्ने अवस्थामा पुगेका हुन् र हाम्रा पार्टी पुराना हुन्छन् र
पार्टी पुराना हुँदैन, विचार पुरानो हुँदैन, सिद्धान्त पुरानो हुँदैन, राजनीति पुरानो हुँदैन।
पुरा हुँदैन भनेपछि त्यहाँको नेतृत्व र त्यहाँको पात्र पुरानो हुने कुरा हो त त्यसो भए?
त्यसपछि अब त्यो चाहिँ बाउ बुढो भयो भने त्यसलाई मारेर फाल्नुपर्छ भन्ने होइन नि।
होइन नि,
यो चाहिँ त्यो पश्चिमा कल्चरले अब बाउहरू आमाहरूलाई छोडेर जाने, त्यसलाई चाहिँ वास्ता नगर्ने, जन्मेर 18 वर्ष पुग्यो भने अनि घरै छोड्ने, परिवारै छोड्ने, समाजै छोड्ने, समाज छोड्ने, विघटन हुने, त्यो एउटा पश्चिमा कल्चर हो।
समाज छोडेर जाने
तर हाम्रो कल्चरमा त सिनियरलाई सम्मान गर्ने कल्चर हो, बाबुआमालाई सम्मान गर्ने कल्चर हो। अब त्यो चाहिँ पश्चिमी हावाले हामीलाई पनि हानिराखेको छ। त्यसो हुँदाखेरि यो चाहिँ परिवारलाई विभाजन गर्ने, उमेरलाई चाहिँ विभाजन गरेर परिवारमा अन्तर्विरोध पैदा गर्ने, बाउलाई मान्दिनँ, आमालाई मान्दिनँ, यो चाहिँ बुढो भयो बुढालाई मान्दिनँ, दाईलाई मान्दिनँ भनेर भन्ने जुन चाहिँ अहिले यो चाहिँ हावा आयो नि, यो चाहिँ हावा यहाँको चाहिँ हाम्रो चाहिँ पूर्वीय संस्कृति, सभ्यता, दर्शनसित सम्बन्धित होइन।
मान्दैन भने
यो चाहिँ पश्चिमा दर्शनसित सम्बन्धित, पश्चिमा चाहिँ एउटा खेलसँग। अब त्यो चाहिँ किन अमेरिकामा चाहिँ अमेरिकामा चाहिँ किन जेन्जीहरू हुँदैन?
राजनीतिमा पनि
जेन्जीलाई चाहिँ त्यहाँ सम्बोधन गर्नु पर्दैन, किन पर्दैन? युरोपमा चाहिँ किन पर्दैन? किन चाहिँ संसारको उत्पीडित देशहरू जो गरिब छन्, विपन्न छन्, बङ्गलादेश, नेपाल जस्ता देशहरूमा चाहिँ जेन्जी भनेर चाहिँ यस्तो किसिमको चाहिँ हावा र चाहिँ ऊ हुन्नरीहरू लिएर आउनुपर्ने हुन्छ, आवश्यकता हुन्छ।
बङ्गलादेश नेपाल भनेपछि हुन्नरी चाहिँ बाहिरबाट आएको भन्ने हो यो हुन्नरी चाहिँ
भनेपछि अब उनीहरू बिल्कुलै यो त यहाँको नेपालमा नेपालीहरूको चाहिँ यो न धर्मसँग मिल्छ, न संस्कारसँग मिल्छ, न संस्कृतिसँग मिल्छ, हाम्रो न परम्परासँग मिल्छ। हाम्रो त एक आपसमा मिल्ने, परिवारमा मिलाउने, हाम्रो सामूहिक रूपमा चाहिँ सामूहिक परिवार हो नि, एकल परिवार होइन।
सामूहिक परिवार होइन,
अब जहाँ चाहिँ जुन देशका चाहिँ परिवारहरू विघटन भएका छन्, जहाँ चाहिँ जनसङ्ख्या चाहिँ घटेको छ, जहाँ चाहिँ युवा युवतीहरूले एक आपसमा बच्चा नजन्माउने शर्तमा चाहिँ बिहा गरेर चाहिँ अब परिवारलाई चाहिँ विघटन गर्ने मानव जातिकै चाहिँ एउटा प्राकृतिक चाहिँ यो चाहिँ परिस्थितिलाई चाहिँ समाप्त गर्ने दिशातिर गइराखेका छन्।
घटेको छ, शर्त छ, बिहा गरेका छन्,
त्यही ठाउँबाट त्यस्तै दिशातिरबाट आएका हावाहरूलाई यहाँका चाहिँ कतिपय व्यक्तिहरूले जान अन्जानमा सचेत रूपमा पनि, कतिपयले चाहिँ निर्देशित रूपमा पनि हुनसक्छ, कतिपयले जान अन्जानमा पनि हुनसक्छ। त्यसैको पछि पछि लाएर जुन चाहिँ परिवारलाई विघटन गराउने, परिवारलाई भाँड्ने, परिवारभित्र अन्तर्विरोध सिर्जना गर्ने, अब त चाहिँ बाउ मरे पनि हुन्छ, तेरो चाहिँ वास्ता छैन भन्ने प्रकारको जुन चाहिँ सोच विचारहरू आएको छ, यो चाहिँ अहिले त दलको कुरा आएको छ।
वास्ता छैन।
हिजोका चाहिँ दलहरू, राजनीतिक दलहरू हिजो चाहिँ सत्तामा बस्दाखेरि गरेका चाहिँ गतिविधिहरू, क्रियाकलापहरू र एउटा दम्भको कारणले पनि हामी चाहिँ ठुलो पार्टी भयौँ, हामीलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने दम्भका कारणले नेपाली जनतामा एक नेपाली जनताका चाहिँ आवश्यकतालाई पुरा गर्ने, सम्बोधन गर्ने कुरामा पनि त्यसलाई चाहिँ उपेक्षा गर्ने, अनि त्यसपछि भ्रष्टाचार पनि त्यत्तिकै गर्ने र आफन्तहरूलाई चाहिँ सत्ताका सम्पूर्ण चाहिँ सेवा सुविधा सहुलियतहरूमा चाहिँ आफन्तहरूलाई आफ्ना मान्छे, आफ्नो कार्यकर्ता, विशेष गरी कार्यकर्ता, विशेष गरी चाहिँ आफ्नो कार्यकर्तालाई त्यहाँ चाहिँ पुर्याउनको लागि प्रयत्न गरेका हरकतहरू यी चाहिँ दलहरू जो चाहिँ हाम्रा पुराना अनुभव भएका ठुला दलहरू भन्ने छन्, यिनी दलहरूले चाहिँ गर्दाका कारणले चाहिँ यो स्थिति चाहिँ ठ्याक्कै त्यो चाहिँ असन्तोषमा अरू चिजहरू आएर मिसाउने चिजहरू हो।
केही गर्न सक्दैन कार्यकर्तालाई, विशेष कार्यकर्तालाई भन्ने छन्।
यो कल्चर हाम्रो कल्चर होइन। यस कारणले यो पुरानो नयाँ भन्ने कुरा हुन्न। दलहरू चाहिँ विचारको आधारमा खडा भएका हुन्छन्, लोकतन्त्रको आधारमा खडा भएका हुन्छन्। अब अहिले चाहिँ जुन दलहरू चाहिँ बनेर आइराखेका छन् तिनको विचार के हो, सिद्धान्त के हो, दर्शन के हो, देश र जनताप्रति गरेको कुर्बानी के हो, उनीहरूले चाहिँ अहिलेसम्म लगानी के हो, लगानी केही छैन, कुर्बानी केही छैन, उनीहरूको चाहिँ कुनै चाहिँ जवाबदेही र जिम्मेवारी पुरा गरेको अब त्यो स्थिति पनि छैन।
लगानीको त ब्याज खाने होइन पो भन्छन् नि त उनीहरू त। छैन,
त्यस कारण यस्तो किसिमको अनावश्यक एउटा चाहिँ हुइम चाहिँ ल्याएर अब अहिले चाहिँ जुन चिजहरू भयो र पछिल्लो चरणमा हाम्रा सब सम्पूर्ण 7 सालमा पनि क्रान्ति भएको थियो, हतियारै भएको थियो, बद्ध थियो।
भएको थियो,
त्यसपछि पछि पटक पटक पनि चाहिँ भयो, 36 सालमा पनि एक प्रकारको, 36 सालपछि अगाडि पनि हतियारबद्ध युद्ध नै भएको थियो पञ्चायतका विरुद्ध।
भइरहेको थियो
तर पनि यसरी राष्ट्रिय सम्पत्तिहरू, सम्पदाहरू, व्यक्तिका धन सम्पत्तिहरू जलाउने, त्यसलाई समाप्त पार्ने, नष्ट पार्ने र चाहिँ नि सबभन्दा ठुलो चाहिँ राष्ट्रघात भन्ने भन्छ हुन्छ कि राष्ट्रघात भनेको के त भन्दाखेरि राष्ट्रिय सम्पदाहरूलाई समाप्त गर्यो, राष्ट्रको चाहिँ
त्यो नै हो,
हाम्रा चाहिँ चिजहरूलाई, इतिहासहरूलाई चाहिँ डढायो, संस्कृतिलाई डढायो, संस्कारलाई डढायो, सम्मानलाई डढायो भने सबभन्दा ठुलो चाहिँ राष्ट्रघात भनेको त्यही हो। त्यस कारण पछिल्लो चरणमा यस प्रकारका जुन चाहिँ गतिविधि भए, यो चाहिँ राजनीतिक दलहरूले गरेका जनताप्रतिको उपेक्षाका कारणले उत्पन्न असन्तोषहरूलाई यो चाहिँ स्तरसम्म पुर्याउने, आपराधिक गतिविधिसम्म पुर्याउने, अपराध मान्छे चाहिँ 80-90 जना एकै दिन 24 घन्टामै मान्छे मरे होइन।
त्यही नै हो।
अब यस्तो किसिमको स्थिति, अब त्यो मान्छे मरेको मान्छेको मृत्युको चाहिँ कुनै मूल्य छैन, भ्यालु छैन होइन। अब यो चाहिँ मानव अधिकारको चाहिँ मूल्य छैन। यो स्थितिमा पुगेको हुँदाखेरि यो पुरानो र नयाँ भन्ने चाहिँ चिजहरूले अब हामीले पुरानो नयाँले के गर्यो त भन्ने कुराहरू हुन्छ। राम्रो काम के गर्यो त, देशलाई चाहिँ दिने काम के गर्यो त, होइन।
नयाँको त अवसर नै पाएको छैनन् अरे नि त उनीहरू त, त्यो ठाउँमा पुग्ने, त्यो राज्य सत्तालाई आफ्नो हातमा लिएर गर्ने पाएको छैन नि।
त्यो अवसरले त पायो त, उसले त अहिले त सरकार सत्ता, अब चाहिँ नयाँ अब सत्ता सरकार छ, सत्ता छ, जलाउने काम गर्यो, अवसर त त्यही भयो नि उसको अवसर, उसले चाहिँ जलाउने काम गर्यो, उसले चाहिँ अपर्च्युनिटी पऱ्यो।
त्यो त सत्तालाई पुग्न भर्याङको रूपमा पो जलाइयो त।
अब सरकार सत्ता चाहिँ अहिले छँदैछ, त्यस कारणले नयाँ आउनु अन्यथा होइन, पुरानो चाहिँ जहिलेसुकै रहन्छ भन्ने पनि होइन, तर नयाँ रचनात्मक सोचका साथ आउनु पऱ्यो। कसैलाई विस्थापित गर्ने, लोकतन्त्रमा विस्थापित गर्छु, तँलाई चाहिँ मैले चाहिँ समाप्त पारेर म मात्रै शासन गर्छु, त्यो लोकतन्त्र हुँदैन, त्यो त निरङ्कुश अधिनायकवाद हो। भोलि चाहिँ त्यो रूपमा प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न नसके फेरि पनि गएर चाहिँ आगो लगाउने। हिजो त यी दलहरूले त आगो लगाएर त आएका छैनन्, चुनावमा चाहिँ पहिलो हुन्छ, दोस्रो हुन्छ, सरकारमा जान्छन्, सत्तामा जान्छन्।
छैन छैन,
यद्यपि सरकार सत्तामा गएर चाहिँ सर्भिस डेलिभरी गर्ने कुराहरू चाहिँ त्यति पुरा नभए पनि त्यो काम त गरेका छैनन्। त्यस कारणले नयाँ आउनै हुन्न, नयाँलाई चाहिँ अवसरै हुनुहुन्न। हामीले नयाँलाई सम्मान गर्छौँ। आखिरी चाहिँ भविष्य त नयाँकै हो होइन।
नयाँ हो।
त्यो जोगाएर राखे पनि त्यो चाहिँ ठाउँमा चाहिँ गएर शासन गर्ने त तिनै थिए। त्यो सिंहदरबारमा हिजो चाहिँ हिजो चाहिँ आगो लागेको ठाउँमा चाहिँ जिते त तिनै गएर बस्ने ठाउँ हो नि त्यो।
भोलि गएर बस्ने त उनीहरू थिए,
आफ्नो आफ्नो बस्ने आफ्नो घरमा आगो लाएर होइन, आफ्नै चाहिँ आमाको चाहिँ धोतीमा आगो लगाएर त्यसलाई चाहिँ नाङ्गे झार बनाएर अनि त्यसपछि आफूले म चाहिँ शासन गर्छु, म चाहिँ ठुलो बन्छु, म चाहिँ बहादुर बने भन्ने जुन चाहिँ कुराहरू हो, त्यो चाहिँ मानसिकता, आपराधिक मानसिकता बेठिक हो। राजनीतिक रूपमा विचारसहित नयाँ पुस्ता आएर राष्ट्रको नेतृत्व लिन्छु भन्ने कुरा धेरै सकारात्मक छ। फेरि अर्को कुरा, मैले युरोपका धेरै देशहरूमा गएँ, त्यहाँ चाहिँ नयाँ पुस्ता चाहिँ राजनीतिमा आउन चाहँदैन। मैले भने नि, राजनीतिमा आउन पनि चाहँदैन, ऊ चाहिँ दुःख गर्न पनि चाहँदैन, अनि बच्चा जन्माउन नि चाहँदैन, ऊ चाहिँ खाने लाउने अनि त्यसपछि मोज गर्ने र मस्त गरेर चाहिँ रमाउने त्यतिमा मात्रै छ। र उहाँको चिन्ता, राजनीतिक पार्टीका दलहरूका साथीहरूको चाहिँ चिन्ता, हाम्रो चाहिँ युवा पुस्ता राजनीतिमा आएन भनेर भन्ने सुनिन्छ। तर यहाँ चाहिँ हामी राजनीति गर्छौँ भनेर जसरी नयाँ पुस्ताका साथीहरू आएका छन् त्यो धेरै स्वागतयोग्य छ। मैले स्वागत गर्छु। राजनीतिमा धेरैभन्दा धेरै मान्छेहरू आउनुपर्छ, युवकहरू आउनुपर्छ, सहभागी हुनुपर्छ, सक्रिय हुनुपर्छ।
युवाहरू आउनुपर्छ,
आफ्नो चाहिँ नेतृत्व स्थापित गर्नको लागि कोसिस गर्नुपर्छ। नयाँ पुस्ताले गर्नै सक्दैन भन्ने निरपेक्ष रूपमा त्यो सोच राखियो भने पनि त्यो चाहिँ बेठीको, हामी मात्रै सबै हौँ भनेर चाहिँ हामी पुराना मान्छेले भन्न थालियो भने मैले तपाईँलाई सम्मान गर्न सकिनँ, तपाईँलाई अगाडि बढाउन सकिनँ भने भोलिको भविष्यको सम्मान हुन्न, रक्षा हुन्न। मैले चाहिँ भोलिको भविष्य निश्चित गरिदिनको लागि मेरो पुस्तालाई, मेरो सन्तानलाई, दरसन्तानलाई निश्चित गरिदिनको लागि तपाईँलाई विश्वास, छोरालाई विश्वास गर्नु पऱ्यो होइन, नातिलाई विश्वास गर्नु पऱ्यो।
गर्नु पर्यो नि त,
छोरा नातिलाई विश्वास गर्ने, ठिक बाटोमा अगाडि लाउने काम पुरानो पुस्ताको हो। तर नयाँ पुस्ताले फेरि पुरानो पुस्तालाई निषेध गरेर यिनलाई चाहिँ केही पनि नगरिकन यिनलाई निमिट्यान्न पारेर हामी राजनीति गर्छौँ अथवा चाहिँ पुरानो यी दलहरूलाई चाहिँ हामीले समाप्त पार्नुपर्छ भन्ने अहिले जुन चाहिँ सोचहरू आएको छ त्यो चाहिँ सोच अधिनायकवादी सोच हो, त्यो सोच लोकतान्त्रिक सोच होइन। त्यो चाहिँ प्रतिस्पर्धामा सबै आऊ। हाम्रो चाहिँ पार्टीको अध्यक्षले त भन्नुभयो नि नयाँ चाहिँ ठाउँ ठाउँमा नयाँ आए, बालेन आए, रवि आए, पूर्वतिरबाट साम्पाङ आए। अब त यिनी चाहिँ नयाँ, यो चाहिँ लोकतान्त्रिक फुलबारीका चाहिँ नयाँ फुलहरू हुन्, यिनीहरू फुल्न दिनुपर्छ, आउनुपर्छ, हामी त भनिराखेका छौँ, हाम्रो सम्मान छ।
फुलहरू भने नि पहिला अहिले त काँडा भयो भनेर भन्न थाल्नु भएको छ नि त फेरि।
हामीले चाहिँ भन्न, हामीले त्यो भनेका छौँ। तर त्यो जुन रूपमा पछिल्लो चाहिँ गतिविधि देखियो नि, पछिल्ला हरकतले उनले हामीले चाहिँ आशा गरेको, अपेक्षा गरेको देशलाई राम्रो फलाउने फुलाउने गर्लान्, त्यो रूपमा चाहिँ अन्यायका विरुद्ध लड्नान् होइन, यहाँ चाहिँ न्यायको पक्षमा लड्नान् भन्नुको बदला चाहिँ आगो लागि गर्ने, मान्छेलाई मार्ने, मान्छेको सम्पत्ति लुट्ने होइन, चाहिँ आफ्नै चाहिँ
ल त्यो त उहाँहरूले नै गरेको भन्ने प्रमाणित त छैन नि फेरि।
अनि नेतृत्व त्यसैको हुन्छ भने कसले गर्छ? जनयुद्धकालमा चाहिँ माओवादीको चाहिँ सन्दर्भमा माओवादीले मात्रै मारेको भनेर भने त्यो त जिम्मा चाहिँ हामीले लिनुपर्ने हो।
तर त्यो बेलाको नेतृत्व त उनीहरू भनेर प्रष्ट रूपमा बाहिर आएको त छैन नि त फेरि।
किन उनीहरू जुन जेनजीको आन्दोलन जेनजीका मागहरूले लिएर चाहिँ नेतृत्व उनले गरेर आएको स्थिति न हो। आखिर त्यो जिम्मा लिनुपर्छ नि। राम्रो भयो भने हामीले गरेको भन्ने, नराम्रो भयो भने त्यसको जिम्मा नलिने, त्यस्तो हुँदैन, त्यो हुँदैन। त्यो जिम्मा त उहाँहरूले लिनुपर्छ होइन, त्यो बेलाको सरकारले पनि लिनुपर्छ, त्यो बेलाको उसले पनि लिनुपर्छ, छानबिन आयोगले छानबिन गर्नुपर्छ, दुधको दुध पानीको बाली नभए इतिहासले छानबिन गर्छ।
छानबिन गर्छ
अहिले चाहिँ छोड्दैन, यो चाहिँ उ गरेको कुराहरू इतिहासले चाहिँ पछि चाहिँ माफ दिँदैन, छोड्दैन। जसले बदमासी गरेको छ त्यो चाहिँ सजायको भागी चाहिँ ढिलो चाँडो हुन्छ। अहिले चाहिँ अहिलेको परिस्थितिमा नभए पनि नयाँ पुस्ता नआउन्, उनीहरूलाई आउनु दिने हुँदैन, निषेध गर्नुपर्छ भन्ने हाम्रो छैन। तर जसरी नकारात्मक रूपमा आउने चिजहरू छन्, हामी सबै सकारात्मक हुनुपर्छ, पोजिटिभ रूपमा देख्नुपर्छ कि नयाँलाई देख्दा पनि हामीले सकारात्मक रूपमा देख्नुपर्छ। कमी कमजोरीहरू होला, नयाँलाई चाहिँ हामीले सुधारेर अगाडि लिएर जानुपर्छ। पुराना पार्टीहरूले इतिहासको एउटा चाहिँ युगलाई चाहिँ परिवर्तन गर्ने कामहरू गरेको चिज केही पनि होइन, यो त्यत्तिकै आएको भनेर चाहिँ भन्ने जुन चाहिँ भाष्य चाहिँ खडा गरिएको छ, त्यो भाष्य पनि प्रतिगामी चाहिँ भाष्य हो। त्यो प्रतिगमनतिर, राष्ट्रलाई प्रतिगमनतिर लैजानको लागि गरेको चाहिँ त्यो भाष्य हो। त्यसलाई पनि हामीले चाहिँ त्यो चाहिँ त्यो गलत छ। त्यसकारण राष्ट्रलाई हामीले निकास दिनको लागि शान्ति, समृद्धि, विकास सबै चिज हामी सकारात्मक रूपमा चाहिँ अगाडि जाने, अन्यायका विरुद्ध सबै लड्न तयार हुनुपर्छ।
त्यही अन्यायका विरुद्धमा देशलाई विकास दिने कुरा, सुशासन दिने कुरा, सदाचार दिने कुरामा चाहिँ भइरहेका अहिले मूल राजनीतिक शक्तिहरू चाहिँ चुकिए, त्यस कारणले हामी आउँछौँ भनेर पो अनि बाहिर आएको भनेर भन्नुहुन्छ त अनि फेरि।
अहिले सरकारमा आएका मान्छे नै अब उनलाई चाहिँ प्रधानमन्त्री चाहिने, मन्त्री चाहिने, हामीले चाहिँ गर्छौँ भने जेन्जीलाई दिनु पऱ्यो नि, बुढा मान्छे चाहिँ आउने, राज्यको चाहिँ दोहन पनि, रात हिजो चाहिँ
होइन, यो त सङ्क्रमण कालको रूपमा एउटा चाहिँ व्यवस्थापन गरेर लिएर आएको त
राज्यको दोहन पनि गर्ने, सम्पत्ति पनि कमाउने, प्रतिस्पर्धाको लागि मसित सम्पत्ति छ मैले गर्न सक्छु भनेर चाहिँ त्यो धाक पनि दिने। अनि त्यसपछि यतातिर आएर हामी जेन्जीका प्रतिनिधि ल्याउनु पऱ्यो नि, जेन्जीका प्रतिनिधि आउनु पऱ्यो। कुनै पनि सेवा सुविधा गाडी घोडा नचढेका व्यक्तिलाई हामीले राष्ट्रिय सभामा के अरे अहिले चाहिँ यो चाहिँ
प्रतिनिधि सभाको
प्रतिनिधि सभाको समानुपातिकमा हामी चाहिँ खबरदार।
समानुपातिकमा
अब हिजो चाहिँ गाडी घोडा चढेका मान्छेहरू, सेवा सुविधा लिएकाहरू, मन्त्री भएकाहरू अथवा कहीँ चाहिँ त्यस्तो किसिमको भएकाहरू तिमीहरू बस्न जान पाउँदैन।
लिएका,
हामीले नयाँ मान्छे, जेन्जी पुस्ताको मान्छेहरूलाई हामीले अगाडि बढाएको छौँ। त्यसरी जेन्जी पुस्ताको मान्छे आउनु पऱ्यो नि। थोत्रिएका मान्छेहरू या उहाँ गएर चाहिँ सबै चिजहरू गरेका मान्छेहरू चाहिँ तिनीहरूलाई चाहिँ अगाडि राखेर
त्यो त सङ्क्रमणकाल छोटो समय चुनावी सरकारको रूपमा पो नेतृत्व गर्न गएको, सधैँको लागि त होइन नि त त्यहाँभित्र त।
पर राजनीतिमा पनि तिनी आउने खोजिरहेछन् नि, राजनीतिमा पनि त तिनी चाहिँ अगाडि आउन खोजिरहेछन्। हिजो चाहिँ एकदम चाहिँ क्लियर कट, एकदम चाहिँ सफा मान्छे आएका छन्।
केही
नचलिकन, हावा नचलिकन पात हल्लिँदैन, हल्लिन्छ, हल्लिँदैन।
हल्लिँदैन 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 हल्लिँदैन,
हामी पनि त चाहिँ सबै चाहिँ आउने मान्छे अहिले जसरी आइराखेका छन्, जसले चाहिँ ठुलो चाहिँ हो हल्ला गरिरहेका छन्, ती मान्छेहरूलाई त हामीले यो समाजले तपाईँ हामीले नचिनेको नदेखेको हो र? नचिनेको नदेखेको मान्छे त छैन नि यहाँ। को जेल नपरेका, खोट नलागेका, अब एकदम निष्कलङ्क मान्छे जुन मरे हिजो,
सबै देखेका दृश्य पात्रहरू नै थिए नि।
घाँटीमा चाहिँ टाई बाँधेका बालबच्चाहरूलाई चाहिँ अगाडि लाएर जुन मराए, ती मराउने मान्छे यस्तै किसिमको मान्छे आउँछन् भनेर चाहिँ ती मरेका हुन् त, ती मराएका हुन् त।
मराए
त्यस्तै मान्छे आउनु पऱ्यो नि। लेनिनले सानो मान्छेले नेतृत्व गर्न सक्दैन भन्ने छैन, नयाँ पुस्ताले सक्दैन भन्ने छैन।
छैन
22 वर्षको उमेरमा लेनिनले चाहिँ कम्युनिस्ट पार्टी, बोल्सेविक पार्टी चाहिँ गठन गरेर 52 वर्षको उमेरमा समाजवादी क्रान्ति सम्पन्न गरेर रुसमा समाजवादी क्रान्ति सम्पन्न गरेर 52 वर्षको उमेरमा उनी बिते भने युवकले गर्न सक्दैन भन्ने कुराहरू छैन। तर युवक देशप्रति, जनताप्रति, राष्ट्रप्रति चाहिँ वफादार र इमान्दार बन्नु पर्यो। अवसर पाउँदाखेरि चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्धि नगरेका मान्छेहरू त्यस्ता आउनु पर्यो। हाम्रो शुभकामना छ, पार्टी बनेको छ, कसैको चाहिँ गोटी नबनिकन इमान्दारीपूर्वक राष्ट्र र जनताप्रति, यो माटोप्रति, माटोलाई माया गर्ने, माटोप्रति समर्पित भएर जाने त्यस्तो किसिमको पुस्तालाई त हामी नेतृत्व हस्तान्तरण गर्नको लागि तयारै छौँ नि। हामी त त्यस्तैलाई बढाउनको लागि अहिले प्रयत्न गरिरहेका छौँ। हाम्रो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले पुराना मान्छे होइन, अब चुनावमा जाँदाखेरि पनि हेर्नुहोला, हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउँछौँ। नयाँ पुस्तालाई नै यो चाहिँ देशको चाहिँ नेतृत्व सुम्पर्नुपर्छ र यो देशको चाहिँ जिम्मेवारी उसलाई चाहिँ दिएर चाहिँ हामीले जानुपर्छ भन्ने विश्वासका साथ हामी चाहिँ त्यो कामहरू गरिराखेका छौँ। हामीले भोलिको दिनहरूमा पनि त्यही प्रकारको चाहिँ उम्मेदवारहरू हामीले चाहिँ बनाउँछौँ।
जस्तो वैकल्पिक भनिएका दलहरू जसरी एक ठाउँमा आए, त्यसै गरी वामपन्थी भनेका दलहरू एक ठाउँमा आएर तपाईँले भन्नुभएको जस्तो उनीहरू चाहिँ एउटा कतैबाट गोटी पो हो कि जस्तो, विध्वंसको नायकीय पो हो कि जस्तो, तपाईँको भाषालाई मैले हिसाबबाट लिएर भनेको त्यस्तो पात्रहरूले चाहिँ जसले न राष्ट्रलाई कुनै योगदान दिएका थिए अहिलेसम्म, एउटा हाउमा आएर त्यसरी गर्न खोजिरहेको छ भनेर त्यस्तो गर्नलाई चाहिँ तपाईँहरू जुन इतिहास बोकेका पार्टीहरू चाहिँ यो बेलामा मिलेर आउने सम्भावना चाहिँ कतिको छ त?
त्यो हिजोको प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धा हो। हामी त्यो पार्टीहरू त्यसरी चाहिँ अस्वस्थ प्रतिस्पर्धामा सामेल भयो भनेर विचार मिलेन भने हामी मिल्नुपर्छ भन्ने छैन।
छैन।
प्रश्न विचारको हो, प्रश्न राष्ट्रिय एजेन्डाको हो। राष्ट्रिय एजेन्डा कसले बोक्छ, उसको इतिहास के छ, राष्ट्रिय एजेन्डा को बोक्छ, त्यो एजेन्डालाई बोकेर हामी अगाडि जाने हो। अस्वस्थ प्रतिस्पर्धा यिनीहरू मिले त्यसकारण हामी पनि मिल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। हामी एजेन्डा मिल्छ, हाम्रो चाहिँ विचार मिल्छ, विचार समान विचार भएको चाहिँ शक्तिहरू मिल्नु स्वाभाविक छ।
तर हिजोका दिनमा पनि हिजो
तर अस्वस्थ प्रतिस्पर्धाको लागि यसलाई चाहिँ समाप्तै पार्नुपर्छ, यसलाई निमिटान नै पार्नुपर्छ, यसको घरमा आगै लाउनुपर्छ, त्यसकारण हामी मिलौँ भन्ने छ र यो देशलाई बनाउनुपर्छ, यो देशमा सङ्गठित गर्नुपर्छ भनेर भन्ने यी दुईटा सोच चाहिँ गुणात्मक रूपले फरक छ।
हो देशलाई बनाउने
अहिले जो चाहिँ यता गठबन्धन, हामी चाहिँ गठबन्धन यताउता यी पुराना पार्टी भनेर भन्छन् नि, यो भाष्य नै के हो त भन्दाखेरि यो अतिवादी भाष्य हो, अधिनायकवादी भाष्य हो र यो चाहिँ नै के हो त भन्दाखेरि ध्वंसात्मक भाष्य हो।
पार्टी
लोकतन्त्रमा त्यस्तो हुँदैन।
हुँदैन
लोकतन्त्रमा सबैलाई हिजो चाहिँ राजतन्त्रको अन्त गरिसकेपछि राजतन्त्रवादी पार्टीहरूलाई त हाम्रो प्रतिस्पर्धामा आऊ भनेर संविधानमा चाहिँ खुला बाटो खोजेर आयौँ, प्रतिस्पर्धामा आऊ जित, के अरे ज्ञानेन्द्रलाई त आऊ चुनाव लड, तिमी पनि चुनावमा पार्टी खोल, चुनावमा प्रतिस्पर्धा गर आऊ भनेर चाहिँ हामीले भन्छौँ भने अब त्यसलाई चाहिँ समाप्त पार्न हामी सबै मिल्नुपर्छ भनेर त्यसरी जाने होइन।
भनेको
किनभने लोकतन्त्रमा के हुन्छ भने विभिन्न पार्टीको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। मैले तपाईँलाई सम्मान गर्ने भयो भने तपाईँले मलाई सम्मान पर्छ।
सम्मान पाउनु एक त्यही हुन्छ,
समाजमा सामाजिक एउटा चाहिँ विभेदहरू अथवा सामाजिक सम्मानहरूलाई चाहिँ कायम गर्नुपर्छ। समाजमा नकारात्मक चाहिँ अतिरञ्जित नकारात्मक विषयहरूलाई चाहिँ उठाउनु हुँदैन। हामीले चाहिँ समाजलाई एउटा सभ्य, सुसंस्कृत, व्यवस्थित, मर्यादित समाज निर्माण गर्नको लागि हामी के गर्नुपर्छ भने एउटाले अर्कोलाई मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। यो हाम्रो मान्यता हो। एउटाले अर्कोलाई सिद्धाउनुपर्छ, यसलाई चाहिँ समाप्त पार्नुपर्छ। हामीले चाहिँ सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा देख्छौँ तथा नाम गाली गलोज, एउटाले अर्कोलाई गाली गलोज गरेर यो चाहिँ संस्कार चाहिँ हेर्नु सबभन्दा दुःखको विषय।
गाली गलौज
हामीले चाहिँ हाम्रा संसार सन्तानलाई कस्तो बनाउँदैछौँ, हाम्रो चाहिँ भविष्यलाई कस्तो बनाउँदैछौँ, हाम्रो चाहिँ पुस्तालाई कस्तो बनाउँदैछौँ, यसले चाहिँ के सही दिशातिर लैजान्छ? अहिले पछिल्लो चरणमा जे चिज आइराखेको छ,
सामाजिक सञ्जाल त हेर्न नहुने भइसकेको छ नि,
यसले समाजलाई सबभन्दा चाहिँ विघटनको दिशातिर लैजाने, समाप्त पार्ने। यसरी जाँदा जाँदै हाम्रो राष्ट्रियता रहन्छ कि रहँदैन, हामी रहन्छौँ कि रहँदैनौँ। अहिले चाहिँ एउटा देशबाट अर्को देशमा गएर चाहिँ मान्छे टिपेर, राष्ट्रपति टिपेर लगेर जनताले चुनेको एउटा स्वतन्त्र सार्वभौम देशमा चाहिँ लगेर टप्प चाहिँ माथिबाट टिपेर लगेर आफ्नो देशको चाहिँ कैदी बनाउने यस्तो किसिमको स्थिति आइराख्यो।
चुनेको छ नि देशलाई आफ्नो देशमा राखेको छ
यो स्थितिमा समाजलाई एकताबद्ध गराउने, जुट्ने, सकारात्मक सोच गर्ने, सबै चाहिँ एकीकृत भएर एक ढिक्का भएर देशलाई चाहिँ निर्माण, राष्ट्रिय हितलाई, राष्ट्रिय एजेन्डालाई तैँले गर्छन् मैले सक्दिनँ भन्ने होइन। हामी सबैका विचारहरू छन् नि आफ्ना, ती विचारहरूलाई एक ठाउँमा मिसाएर राष्ट्र निर्माणको दिशातिर अगाडि लिएर जाने संस्कार संस्कृतिको विकास गर्नुपर्छ।
छन्,
र हाम्रा मिडियाहरूले पनि त्यो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। मिडियाहरूले पनि अब यो नकारात्मक अतिरञ्जित चिजहरू छन् भने, उत्तेजित चिजहरू छन् भने त्यसलाई चाहिँ अलि बढी प्रश्रय दिने, त्यसलाई चाहिँ हाइलाइट गर्ने, अनि त्यसपछि देशको सकारात्मक बाटो, सकारात्मक चिजले अगाडि जान सक्छ, हामी समृद्ध हुन सक्छौँ, हामी समृद्ध छौँ, हामी चाहिँ प्राकृतिक स्रोत अरू सबै चिजहरूले चाहिँ यहाँ केही पनि कमी कमजोरी छैन, हामीले त्यसलाई चाहिँ ठिक ढङ्गले उपयोग गरौँ।
उत्तेजित छ, यसलाई उपयोग गर्न मात्र बाँकी हो,
राष्ट्रिय भावना, राष्ट्रिय एकताको भावना, राष्ट्रिय हितको लागि चाहिँ सबै एकै ठाउँमा आउने, राजनीतिमा प्रतिस्पर्धा गर्ने, विचारमा प्रतिस्पर्धा, राष्ट्रिय हितमा एकता, यो चाहिँ सिद्धान्त र यो थ्योरीलाई लिएर जानुपर्ने अहिलेको आवश्यकता छ।
गर्ने
नयाँ पुस्ताका साथीहरू, नयाँ चाहिँ सङ्गठन बनाएर पार्टी बनाएर आउने साथीहरूलाई भने यो सकारात्मक सोचका साथ अगाडि आउनको लागि मैले यो मिडिया मार्फत चाहिँ अनुरोध गर्छु। हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ, उहाँहरूले चाहिँ राम्रो काम गर्नुभयो भने त स्वतः चाहिँ स्थापित भएर गइहाल्नुहुन्छ नि।
गइहाल्नुहुन्छ,
तर यो चाहिँ विध्वंस गर्ने, मार्ने, निषेध गर्ने, यसलाई यहाँ बस्न खान दिन हुन्न भन्ने, यसलाई समाप्त पार्नुपर्छ भन्ने, यसलाई चाहिँ यिनका टाउका काट्नुपर्छ कहीँ सुनिन्छ, नेता भएर आउने, हामी नेता हुन्छौँ, हामी नेता भएर भन्छ, यिनका टाउका काट्नुपर्छ, टाउका काटेर समस्याको समाधान हुन्न।
सुनिन्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले अन्तिममा जस्तो अहिले दुई पार्टी विशेष गरी नेकपा एमाले र नेकपा बिचमा चाहिँ एकता हुने हो कि जस्तो कुरा चाहिँ प्रचण्डको भारत भ्रमण जानुभन्दा अगाडि, ठिक्क अगाडि केपी ओलीसँगको भेट, अहिले भारत भ्रमण जानुको अन्तर्य के हो? हुन त त्यहाँ एकता भनेर चाहिँ एउटा सभालाई चाहिँ एकताको सन्देश दिने भनेर जानुभएको छ, तर भित्रको अन्तर्य अर्को केही हुनसक्छ भनेर भनिन्छ हो त?
त्यस्तो होइन। अहिले त्यहाँ चाहिँ साथीहरूले कार्यक्रम राख्नुभयो।
नितान्त राजनीति
अब अहिले त्यस्तो किसिमको भेटघाट गर्ने परिस्थिति पनि छैन, किनभने हामी चाहिँ यहाँ भित्री बाहिरी केही पनि छैन।
होइन, भित्री रूपमा केही छलफलहरू भएर आउने हो कि?
एउटा कुरा, अर्को कुरा के हो भने नेपाली कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले कहिल्यै पनि भित्र र बाहिर भन्ने कुरा गर्दैन। बाहिर केही छ भने हामी अब मोदीजीलाई भेट्न जानु छैन, मोदीजीलाई भेट्न गइन्छ भनेर चाहिँ
त्यो त नेपालका सबै राजनीतिक दलले त्यसो भन्छन्, तर गएर भेटिरहेका हुन्छन् नि, फेरि
त्यस कारणले अब यो यसमा चाहिँ केही पनि छैन। अब
उताबाट फर्केपछि केही चिजहरू पाक्ने गर्छ क्या, त्यही भएर
हिजो गएको, अब आज चाहिँ उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ।
फर्किनुहुन्छ।
त्यहाँ चाहिँ कार्यक्रम थियो, कार्यक्रममा साथीहरूले बोलाउनु भयो। त्यहाँको चाहिँ नेपाल भारत मैत्री समाज सङ्गठन के थियो त्यसले चाहिँ बोलायो, उहाँ जानुभयो, उहाँ आउनुहुन्छ। हामी चाहिँ अहिले त्यो परिस्थिति पनि छैन। हामी आफ्नै चाहिँ एउटा अभियानमा पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचनलाई चाहिँ व्यवस्थित गर्ने, पार्टीभित्रको आन्तरिक चाहिँ एकतालाई सुदृढ गर्ने पक्षमा छौँ।
सुरु गर्ने
र सापेक्ष रूपमा अहिले नेपाली कम्युनिस्ट पार्टी विचारको हिसाबले पनि, राष्ट्रका समस्यालाई समाधान गर्ने हिसाबले पनि, राष्ट्रलाई जोगाउने हिसाबले पनि र आफ्नो सङ्गठन, आन्तरिक सङ्गठनलाई व्यवस्थित गर्ने काममा यो चाहिँ लागि परेको छ र हामी सफल छौँ भन्ने छ। किनभने अरू पार्टीहरूमा सबैमा एउटा न एउटा प्रकारको किचलो छ।
छ,
हिजो चाहिँ अब महाधिवेशनको सन्दर्भमा एमाले भित्र पनि त्यहाँ चाहिँ दुईवटा चाहिँ फ्याक भएर एउटा चाहिँ असन्तोष पालेर बस्ने र एउटा चाहिँ यता शासन सत्ता गरेको जितेको भन्ने चाहिँ त्यो घमण्ड एउटा त दम्ब एकातिर चाहिँ त्यो प्रकारको छ।
गरिन्छ, छ छ देखिन्छ, झन् विग्रह देखिरहेको छ
अब नेपाली काङ्ग्रेसभित्र पनि ठुलो चाहिँ अन्तर्विरोध चाहिँ विग्रह छ। तर हामी त्यसबाट मुक्त भएर पार्टीलाई पनि राष्ट्रलाई पनि सम्हालेर जिम्मेवारीपूर्ण तरिकाले अगाडि जानुपर्छ। नयाँ पुस्तालाई पनि हामीले चाहिँ सम्हालेर यसलाई चाहिँ अगाडि जाने एउटा वातावरण सिर्जना गरिदिनुपर्छ। र त्यो वातावरण सिर्जना गर्न यस्तो चाहिँ आउने यताउता आउने, अब यो चटकपटक चहल पहल गर्ने चटपटेले चाहिँ त्यस्तो किसिमको हुँदैन। फेरि पनि नयाँ पुस्तालाई नेतृत्व निर्माण गरेर अगाडि बढाउने दायित्व फेरि पनि जिम्मेवार देशको चाहिँ जिम्मेवार पार्टी 2062 चाहिँ देखि यतातिर नेतृत्व अहिलेसम्म गरेर आएको पार्टी यही नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व चाहिँ अहिलेको संयोजक हाम्रो नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड र अहिले माधव नेपाल समेतको चाहिँ भएको हुनाले त्यसले गर्छ। अहिले चाहिँ हामी फेरि अर्को एउटा पनि केही खुसीको कुरा छ भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति भनेर चाहिँ हामीले भन्दै आइराखेका छौँ। अहिले हाम्रो चाहिँ समूहमा सामूहिक नेतृत्व छ। अब एउटा चाहिँ नेताले शासन गरेर जस्तो नेपाली काङ्ग्रेसमा ओलीजी बोलेपछि त्यति नै, त्यहाँभन्दा दायाँ बायाँ नहुने त्यस्तो छैन।
बोलेपछि
आपसमा बसेर चाहिँ सबै साथीहरू जिम्मेवार नेताहरू, देशको जिम्मेवार तिन तिनजना प्रधानमन्त्री, हिजोका प्रधानमन्त्री भइसकेको अनुभव हासिल गरेका साथीहरू चाहिँ आपसमा बसेर छलफल गरेर त्यसअनुसार चाहिँ अगाडि जाने एउटा संस्कार संस्कृति पनि हामीले विकास गरेर, किनभने त्यसले गर्दा लोकतन्त्र पार्टीभित्रको लोकतन्त्र व्यवस्थित भयो भने मात्रै बाहिरी लोकतन्त्रलाई हामीले रक्षा गर्न सक्छौँ भन्ने मान्यताका साथ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा चाहिँ नेताहरूको टिमलाई चाहिँ हामीले तयार गरेका छौँ र त्यहाँबाट काम हुँदै आइरहेको छ।
हुन्छ, तपाईँको यो सफलताको शुभकामना जुन आइरहनु भएको छ तपाईँको नेपाली कम्युनिस्ट पार्टीले, त्यसलाई सफलताको शुभकामना चाहिँ आजको यो कार्यक्रममा विचार राखिदिनु भयो, समय दिनुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता दिनानाथ शर्मा। यो सँगै कार्यक्रम समयचक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।